श्री गणेशाय नमः। नमस्कार पूजनीय बुबाआमा, गुरुजन, प्यारा दाजुभाइ र दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयकोणबाट म नमन टक्राउन चाहन्छु र 33 कोटी देवता, कुल पितृ, थानीमानी देवी देवता, इष्टदेव, अष्टनागुरले सदा हजुरहरूको रक्षा र कल्याण गरून्, जीवनमा सुख शान्ति समृद्धिको प्रदान गरून्। श्रद्धालु भक्तजनहरू, नयाँ साल 2025 को म तपाईहरूलाई हार्दिक हार्दिक मङ्गलमय शुभकामना, सुस्वास्थ्य, दीर्घायुको कामना टक्राउन चाहन्छु। 33 कोटी देवता, कुल पितृ, थानीमानी देवी देवता, इष्टदेव, अष्टनागुरले हजुरहरूको रक्षा गरून्, कल्याण गरून्, जीवनमा आँटेको पुगोस्, थाकेको पुगोस्, रोग नलागोस्, ऋण नलागोस्, शत्रु नलागोस् भनेर भगवानसँग म प्रार्थना गर्दै विशेष रूपमा हजुरहरूको माझमा उपस्थित भएको छु। मैले नयाँ साल 2025 मा शनिले शश नामको महापुरुष राजयोग 5 राशिलाई समृद्धि, धन, सुख, शान्ति, समृद्धि, करोडपतिबाट अरबपति र करोडपति, लटरी, भाग्य चिट्टाको योगहरू बनाउनु भएको छ। शश महापुरुष राजयोग बनेको छ 2025 का लागि सक्सेस लाइफ र सफलताका चाबीहरू प्रदान गर्दै हुनुहुन्छ शनिदेवले 2025 का लागि। यो नयाँ साल 2025 तपाईको सुख शान्ति समृद्धिसँग बितोस् र फेरि पनि म तपाईलाई कुल पितृहरूले रक्षा गरून् भनेर भगवानसँग प्रार्थना गर्दै अगाडि बढ्दैछु। अहिले शनि तपाईको कुम्भ राशिमा छन्। कुम्भ राशिमा शनि विशेष गरेर शश नामको महापुरुष राजयोग बनाएका कारणले शनि शक्तिशाली एउटा ग्रह पनि हुन् र शनिलाई एउटा आफ्नो थुप्रै स्थान छ। यी एउटा न्यायका, सत्कर्मका, जसले जस्तो कर्म गर्छ त्यस अनुसारको फल प्रदान गर्ने, दण्ड दिने ग्रह हुन् र दुर्लभ ग्रह हुन् र घटनाले धन, सुख धेरै चिन्हहरू उल्लेख गर्छ र शनिलाई उपलब्धिपूर्ण रूपमा मार्च 29 गतेसम्ममा कुम्भ राशिमा रहेर यसले चाहिँ सकारात्मक प्रभावहरू र जीवनमा परिवर्तन गर्ने अवसरहरूको तयारी गरेको छ शनि ग्रहले। र विभिन्न तपाईका यी 5 राशि कुन कुन हुन् यसका बारेमा मैले लिएर उपस्थित भएको छु र जति पनि मलाई देश विदेशबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, आफ्ना जिज्ञासाहरू, आफ्ना कमेन्टहरू राख्नुहोला। पञ्च महापुरुष राज शश नामको पञ्च महापुरुष राजयोग के हो यसका बारेमा म तपाईलाई जानकारी दिन्छु। जब जब शनि पञ्च महापुरुष राजयोगको निर्माण गर्छन्, चन्द्रमाबाट तपाईको 1, 4, 7 वा दशौं घरमा शनिले आफ्नो उच्च राशि मान्ने गरिन्छ। यसै गरी तपाईको सङ्घर्षण पञ्च महापुरुष योग मध्ये एक र अत्यन्त शुभ राजयोग हो। सकारात्मक गुणलाई, सकारात्मक विचारलाई नकारात्मक विचार अन्त गरेर सुख शान्ति समृद्धिलाई प्रदान गर्ने, सफलता प्रदान गरिदिने प्रचुर रूपमा यो दुर्लभ राजयोग हो, जसका कारणले गर्दाखेरि जीवनमा महत्त्वपूर्ण बुद्धि र उपलब्धिहरू ल्याउने योग मान्ने गरिन्छ। शनि 2025 मार्च 29 तारिकबाट मीन राशिमा प्रवेश गर्नेछन्। शश नामको पञ्च महापुरुष राजयोगले केही राशिलाई समृद्धि, करियर, व्यापार, व्यवसाय, सफलताको वृद्धि गर्दैछन्। यी राशि कुन कुन हुन् यसका बारेमा म तपाईलाई सानो सर्टकटमा जानकारी दिँदैछु। अन्तसम्म हेरेर भिडियोलाई सेयर गरिदिनुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्। हामीले अत्यन्त सर्टकटमा यो भिडियोको बारेमा जानकारी दिँदैछु। मैले 2025 को लागि अत्यन्त शश नामको राजयोग शनिले पहिलो राशि मिथुन राशि रहेको छ। मिथुन राशि हुने श्रद्धालु भक्तजनहरू, पूजनीय बुबाआमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, तपाईलाई नयाँ सालको शुभकामना छ। र यदि तपाईँ मिथुन राशि हुनुहुन्छ भने शनिको कृपा आशीर्वाद तपाईँ अत्यन्त भाग्यमानी, धनको वर्ष, पैसाको वर्ष, समृद्धिको वर्ष, व्यापारमा सफलता, शिक्षामा सफलता, यात्रामा सफलता, धन, बुद्धि, विद्या, सन्तानमा सफलता शनिले प्रदान गर्दै हुनुहुन्छ। बुद्धि, विद्या, उच्च शिक्षा, IT, engineer, doctor, civil engineer जुनसुकै क्षेत्रको तयारी गर्दै हुनुहुन्छ, नयाँ चिजमा हात हाल्दै हुनुहुन्छ, नयाँ काम गर्दै हुनुहुन्छ, कसैलाई लेनदेनको विषयहरू गर्दै हुनुहुन्छ, रोग, ऋण, शत्रु, मुद्दा मामिलाबाट पीडित हुनुहुन्थ्यो, जागिरमा प्रमोसन भएको थिएन, काम रोकिएको थियो, काम बनेको थिएन भने मिथुन राशिलाई नयाँ जीवनको प्राप्ति हुँदैछ। विभिन्न क्षेत्रमा सुख शान्ति समृद्धि प्राप्ति हुँदैछ। आफ्नो बाटोमा आउने अवरोधहरू हटेर जानेछन्। कई स्रोत साधनबाट धन सम्पत्ति कमाउने, जोड्ने, पैसा जोड्ने योगहरू बनेको छ। अपार रूपमा तपाईलाई धन वर्षा हुँदै देखिएको छ। कोही माइका लालले यहाँ बालबिङ्गा गर्न सक्दैन। आर्थिक लाभको हिसाबले तपाईले पार्ट टाइम विभिन्न क्षेत्रबाट धन सम्पत्ति कमाउने स्थिरताको उच्च सम्भावना देखिएका छन्। शनिको प्रभावले तपाईलाई दीर्घकालीन लक्ष्यहरू प्राप्त गर्न सक्ने योगहरू छ। विभिन्न मद्दतहरू प्राप्त गर्न सक्नुहुन्छ, सुख समृद्धिहरू प्राप्त गर्न सक्नुहुन्छ। हरेक बाधाहरू हटेर जाने योगहरू देखिएका छन् र तपाईको भाग्यमा चार चाँद लाग्नेछ, धनको वर्षा, पैसाको वर्षा हुनेछ। यसै गरी दोस्रो नम्बरमा रहेको छ तुला राशि। यदि तुला राशिको व्यक्ति हुनुहुन्छ भने तुला राशिका व्यक्तिलाई पनि शनिले तपाईले सोचे भन्दा कै गुणा फल प्राप्ति गराउँदैछन्। अब विदेश जान चाहनुहुन्छ, सन्तान प्राप्ति गर्न चाहनुहुन्छ, गर्भधारणका लागि देखिएको छ, रोगबाट पीडित हुनुहुन्थ्यो, बिमारबाट पीडित हुनुहुन्थ्यो, शत्रुबाट पीडित हुनुहुन्थ्यो, कुनै समस्या थिए, जागिर नपाएर हैरान हुनुहुन्थ्यो, योग्यता अनुसारको काम नपाएर चिन्तामा हुनुहुन्थ्यो, पैसा थिएन, रोग लाग्यो, अनेक प्रकारका समस्याहरू बिग्रिरहेका थिए भनेदेखि समृद्धिमय जीवन तपाईँको जीवनमा देखिएको छ। खुसीहरू प्राप्ति गर्न सक्नुहुन्छ। शनिदेवले सहस नामको पञ्चमहापुरुष राजयोगले जागिर, व्यापार, व्यवसाय, घर, जग्गा, जमिन, भूमि, विलासिताको लग्जरी लाइफको जीवन देखाएको छ। कार लिन सक्नुहुन्छ, बाइक लिन सक्नुहुन्छ, घर गहना लिन सक्नुहुन्छ, घर बनाउन सक्नुहुन्छ, स्थान परिवर्तन गर्न सक्नुहुन्छ, अर्को ठाउँमा जान सक्नुहुन्छ। व्यक्तिगत जीवनलाई सन्तुष्टि, समर्थन, परिवारमा खुसी, शुभ कार्य, मङ्गलिक कार्य, देवलय, मठ मन्दिर, तीर्थयात्रा, राम्रो राम्रो प्रतिफल परिणाम तपाईलाई प्रदान गर्दै सक्नुहुन्छ, जुनले सम्पत्ति निर्माणका लागि पनि राम्रो समयको निर्माण गरेको देखिन्छ भने तुला राशिका व्यक्तिलाई पनि चार चाँद दिन दुई गुणा रात चौगुना गरी प्रगति, स्वदेश होस् विदेश होस्, शिक्षा होस् दीक्षा होस्, तपाईको लागि बल्ले बल्ले हुँदैछ, भाग्य उदय हुँदैछ, सुख शान्ति समृद्धि वृद्धि हुँदैछ भनेर प्रत्यक्ष रूपमा देखिएको छ। अब यसै गरी मैले मकर राशि लिएको छु। मकर राशिका पूजनीय गुरुजन, बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू जति पनि मलाई देश विदेशबाट हेर्दै हुनुहुन्छ उहाँहरूका लागि मकर राशिका लागि यो 2025 को जुन राशिफल छ, अब शनिको बन्धनबाट, शनिको साढे सतीबाट तपाईँ पूर्ण रूपमा मुक्ति प्राप्ति गर्दै हुनुहुन्छ। कोही बाधा छैन, कोही अवरोध छैन, कोही समस्या छैन। अब तपाईँ 7.5 वर्षको जेल शनिको बन्धनबाट मुक्ति प्राप्त गरेर तपाईको लागि अब मकर राशिले राजपद प्रतिष्ठा प्राप्ति गर्ने योगहरू बनेका छन्। धन, सुख, शान्ति, समृद्धि, सफलता, राज्य पद प्रतिष्ठा, योग्यता अनुसारको फल प्राप्ति, पुरस्कार, उच्च शिक्षा, IT, engineer, doctor, civil engineer, मान सम्मान, धन, सुख, समृद्धि, जीवनमा विवाह, व्रतबन्ध कार्यहरू, अनेक प्रकारका शुभै शुभ फलका प्राप्ति मकर राशिले पनि गर्नुहुनेछ, जसले शनि अहिले कुम्भ राशिमा छन्। यसले असाधारण साधारण तपाईका लागि सोच्दै नसोचेका फल प्राप्ति, वृद्धि, खुसी ल्याउनेछ। नयाँ नयाँ व्यापारहरू, वित्तीय वृद्धिहरू, तपाईका जीवनमा परिश्रमको फल अपार सफलता प्राप्ति गर्न सक्नुहुन्छ। राज्य क्षेत्र, सरकारी क्षेत्र, सिभिल इन्जिनियर, डाक्टर जति पनि हुनुहुन्छ उहाँहरूका लागि कुनै कोही समस्याहरू देखिँदैनन्। तपाईको सोचेभन्दा राम्रो प्रतिफल परिणामहरू प्राप्ति हुने योगहरू बनेको छ। भाग्यमा चार चाँद लाग्नेछ, जय जयकार तपाईको हुनेछ भनेर देखिएको छ। अब यसै गरी चौथो नम्बरमा रहेको छ कुम्भ राशि। कुम्भ राशिलाई पनि यो शनिको कारणले यो मार्च महिना यताको समृद्धि सौभाग्य प्रदान गर्नेछ। जागिर, पेसा, व्यापार, व्यवसाय, व्यक्तिगत जीवन, लक्ष्य प्राप्ति, ध्यान केन्द्रित घर गणेरी बनाउने, घर किन्ने बेच्ने, अर्को घरमा सरुवा हुने, अर्को ठाउँमा स्थान परिवर्तन गर्ने, विदेशको यात्रा हुने, उच्च शिक्षा, विदेशमा गएर व्यापार व्यवसाय गर्ने, करियर व्यापार व्यवसायमा यो महापञ्च महापुरुष शश नामको राजयोगले शनिको यो कुम्भ राशिमा दीर्घकालीन लाभहरू बुद्धि विद्या प्रयोग गरेर सफलतै सफलता प्राप्ति गर्ने योगहरू बनेका छन्। सोचेभन्दा राम्रो प्रतिफल परिणाम, जीवनमा सुख समृद्धि, धन, ऊर्जा, शक्तिहरूको प्राप्ति हुने योगहरू विशेष रूपमा यस राशिका व्यक्तिहरूलाई बनेका छन्। जो कुम्भ राशिको व्यक्ति हुनुहुन्छ तपाईको जीवन अपार सफलता छ। यसै गरी मीन राशि लिएको छु मैले। मीन राशि पनि मार्च 29 तारिकसम्मको अवधि या त्यसपछिको समयमा तपाईको लागि व्यापारमा, व्यवसायमा, करियरमा शनिले चाहिँ तपाईलाई विदेश यात्रा, उन्नति प्रगति, आफ्नो जन्मस्थान छोडेर देशभन्दा विदेशमा गएर बुद्धिमत पूर्वक र धैर्यतापूर्वक र आफ्ना कर्म सही समेत राखेर यदि अगाडि बढ्न सक्नुहुन्छ भने व्यक्तिगत जीवनमा अपार सफलता र समृद्धिको सङ्केत साढे सतीको दशा लागे पनि शनिले चाहिँ तपाईलाई दिनेछ भनेर देखिन्छ। शनिले या रङबाट राजा पनि बनाउन सक्छ, राजाबाट रङ पनि बनाउन सक्छ। त्यस कारणले गर्दाखेरि जीवनमा अति राम्रो छ। शनिलाई परिश्रम, लगनशीलताको इमान्दारितापूर्वक काम गरेर अगाडि बढ्ने र तपाईका विभिन्न योजनाहरू विशेष सकारात्मक राख्ने, कसैलाई चोर ढाँट आदि नगर्ने, यस्ता कारण तपाई निरन्तर अगाडि बढ्न सक्ने योगहरू बनाइदिएको छ। सुखुसी, सुख, शान्ति, समृद्धि प्राप्त गर्न सक्ने योगहरू बनेका छन्। भाग्यले साथ दिनेछ। यसका कारणले गर्दा पूजनीय गुरुजन, बुबा आमा, प्यारा दाजुभाइ, दिदीबहिनी जति पनि हुनुहुन्छ समग्रमा तपाईँको जीवन एकदमै राम्रो उज्जवल भविष्यको योगहरू देखिएको छ। यो समयलाई सदुपयोग गरेर अगाडि बढ्नुहोला भनेर म विशेष रूपमा अगाडि बढ्न चाहन्छु। र यसै गरी राधेश्याम के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।